नमस्कार। सबैभन्दा पहिला म भारत माताको जय भन्न चाहन्छु। विशेष गरेर म के भन्न चाहन्छु भने 25/5/2025 को हाम्रो सिक्किम 50औं वर्ष भारतमा विलय भएको पुगेको, 50औं वर्ष पुगेको स्टेटहुड सेरेमनी सेलिब्रेसनलाई ध्यानमा राख्दै अनि त्यो स्वर्ण जयन्तीको कार्यक्रममा हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको आगमन हुन्छ र भनेर राज्य सरकार पनि त्यो कार्यक्रमलाई भव्य र सभ्य बनाउने भनेर हाम्रो गान्तोकको पाल्जोर स्टेडियमलाई सजाएर बेहुली जस्तो बनाएर 29 तारिक 2025 बिहानैदेखि त्यो पाल्जोर स्टेडियम नागरिकले भरिभराउ थियो अनि मोदी मोदीको नारा गुन्जिरहेको थियो। तर अचानक हाम्रो सिक्किमको नागरिकको दुर्भाग्य भनौँ या अभाग्य भनौँ, हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले बागडोग्राबाट भर्चुअल भिडियो मार्फत त्यो पाल्जोर स्टेडियमको भिड र मोदी मोदीको नारालाई अनि हाम्रो 50औं वर्षको पुगेको स्टेटहुड सेरेमनी सेलिब्रेसनलाई भिडियो मार्फत नै सम्बोधन गर्नुभयो र त्यो सम्बोधन गरिदिएकोमा हामी सम्पूर्ण नागरिकको तर्फबाट हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद अनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर मलाई के लाग्यो भने त्यो जुन चाहिँ पाल्जोर स्टेडियमको जुन भिडलाई काहीँ न काहीँ कसैले त्यसको दुरुपयोग गरेको अनि त्यसको मिसयुज गरेको हामीले भिडियो मार्फत चाल पायौँ र हामीलाई दुई चारवटा शब्द हामीले त्यो कमी कमजोरी महसुस गर्यौँ र यो दुई चारवटा शब्द हामीले राख्न बाध्य भयौँ। विशेष गरेर कहाँ कमी कमजोरी भयो भने आज 50 वर्ष पुगिरहँदा के अरू पार्टी अरू सरकारको यो पूर्व सरकारहरूको केही योगदान थिएन त? यहाँ राज्य सरकारलाई प्रश्न छ मेरो, के काजी साहबको योगदान थिएन यसमा? के यो भण्डारी साहबको केही योगदान थिएन होला? के यो सञ्चमान लिम्बू साहबको केही योगदान थिएन होला? के बीबी गुरुङको 13 दिनको सरकारको पनि योगदान थिएन होला? के यो 25 वर्षको चामलिङ साहबको सरकारको पनि योगदान थिएन होला? तर म चाहिँ के भन्छु भने त्यहाँ कहाँ विफल भयो भने उनीहरूलाई पनि त्यो 50औं वर्ष पुगेको त्यो स्वर्ण जयन्तीको कार्यक्रममा उहाँहरूलाई पनि सम्मानपूर्वक निम्तो गरेर उहाँहरूलाई पनि सम्मानित जग्गामा राखेर उहाँहरूलाई पनि एउटा सामूहिक कार्यक्रममा सहभागी गराउनु पर्ने थियो। त्यो एउटा कमी कमजोरी हामीले देख्यौं। तर अर्को कमी कमजोरी के देख्यौं भने त्यो भिडलाई कसै न कसैले एउटा पार्टीको भिड जस्तो मानेर 29को इलेक्सनलाई इङ्गित गरेर उहाँहरूले प्रचार प्रसार गरिरहेको हामीले पायौं। र म यो भिडियो मार्फत केन्द्रका जति पनि खुफिया एजेन्सीहरू छन्, जति पनि इन्टेलिजेन्स ब्युरोहरू छन्, उहाँहरूले यो भिडियो क्लिपलाई इन्भेस्टिगेसन गरेर केन्द्रमा यो रिपोर्ट राखिदिनुपर्छ भन्दै म यो दुई चारवटा मेरो शब्द यहीँ विराम दिन चाहन्छु। धन्यवाद।